आज हामी चर्चा गर्दैछौँ वास्तुशास्त्र अनुसार घरमा यी 7 चिजहरू कहिल्यै पनि नराख्नु। के नराख्नु? घरमा यी 7 चिजहरू कहिल्यै पनि नराख्नु, नत्र आउनेछ दरिद्रता, हुने छैन प्रगति, रोकिनेछ काम कार्य, महसुस हुनेछ व्यवधानको। दर्शक महानुभावहरू, वास्तुशास्त्रको आधारमा यी 7 चिजहरू छन् जुन तपाईले घरमा भुलेर पनि राख्नु हुँदैन। यी राख्ने बानी छ भने तपाईलाई लाग्न सक्छ दरिद्रता, हुन सक्छ सत्यनाश। आज हामी यही विषयको बारेमा चिरफार गर्छौँ। धेरै व्यक्तिलाई थाहा हुँदैन कि घरमा कसरी के चिज राख्नु लाभप्रद हुनेछ। सर्वप्रथम त तपाईले घरमा पुराना कुचोहरू राख्न हुँदैन। कुचो हुन सक्यो, वाइफर हुन सक्यो, पोछा हुन सक्यो, जुनको प्रयोगै हुँदैन, जुन फाटिसकेको छ, फेरि प्रयोग राम्रोसँग गर्न नमिल्ने तपाईको घरमा छ भने यसलाई तपाईले घरबाट निकाल्नुहोस्। पहिलो अप्सनमा हामीले घरको कुनै स्टोर्स रुममा लगेर राखिरहेका हुन्छौँ वा कुनै ठाउँमा हामी पोछा झाडुहरू राखिरहेका हुन्छौँ। वास्तुको दृष्टिकोणमा यो अत्यन्त अशुभ मानिने हो। दोस्रो हो, घरमा हामी जुत्ता चप्पल जुन प्रयोगमै आउँदैन ती जुत्ता चप्पल थुपारेर राखेका हुन्छौँ। वास्तुको दृष्टिकोणबाट तपाईले घरमा पुरानो जुत्ता र चप्पल राख्नु पनि महा अनिष्ट योग बनाउँछ। यसले गर्दा पुरानो जुत्ता चप्पल छ भने त्यो तपाईले कसैलाई दिनु पनि हुँदैन। आफूले लगाएको जुत्ता चप्पल अरूलाई लाउन दिनु त्यो अझ बढी नराम्रो मानिन्छ। यसले गर्दाखेरि त्यसलाई सही ठाउँमा गएर विसर्जन गर्नु, प्रयोग विहीन छ भने त्यसलाई कहाँ लगेर फाल्नु पर्ने हो, कसरी त्यसलाई सदुपयोग वा दुरुपयोग गर्नुपर्ने हो त्यो गर्नु पर्यो। तेस्रो, हामीले युज नगर्ने फाटेका कपडाहरू घरमा राख्छौँ, दराजभित्र थन्काएर राख्छौँ वा चाहिँ अन्य स्टोर्स रुममा लगेर राख्छौँ। वास्तुको दृष्टिकोणले यदि रियुजेबल फेरि युज गर्न नमिल्ने वा तपाईले पटक पटक प्रयोग गर्न नमिल्ने खालका कपडा छन् भने ती सकिन्छ भने कसैलाई लगेर दिनु वा चाहिँ घरमा नराख्नु। अब कपडा फेरि जलाउन पनि हुँदैन, यसलाई पनि ध्यान दिनु होला। कपडा पनि जलाउन हुँदैन, यसमा ध्यान दिएर अगाडि बढ्नु पर्यो। र पुरानो कपडा पनि कहिल्यै पनि तपाईले आफ्नो घरमा राख्न हुँदैन। यो राख्ने बानी छ भने यसले पक्कै पनि तपाईको घरमा दरिद्रता, असन्तुष्टि पक्कै पनि छ भनेर हामी भन्न सक्छौँ। अर्को हो चौथो नम्बरमा सिसा वा फुटेको वस्तु घरमा राख्न हुँदैन। जस्तो हाम्रो बानी के हुन्छ भने घरमा केही चिज फुट्यो भने स्टोर्स रुममा लगेर राख्ने वा एउटा कुना कोप्चेरामा लगेर राखिदिने हाम्रो पक्कै पनि बानी छ। यो बानी तपाईमा पनि छ भने आजकै दिनदेखि त्यो बानी हटाउनु होला, अन्यथा हुनेछ सर्वनाश, परिवारमा आउनेछ दरिद्रता, परिवार कहिल्यै पनि खुसी हुन नसक्ने, सन्तुष्टि हुन नसक्ने, यस्ता विविध प्रकारका समस्या तपाईले फेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर पाँचौं नम्बरमा छ बिग्रिएको फुटेको इलेक्ट्रिक सामग्रीहरू हामी घरमा राखिरहेका हुन्छौँ। वास्तुशास्त्रको आधारमा तपाईले घरमा बिग्रिएको फुटेको इलेक्ट्रिक चिजहरू राख्नु एकदमै अनिष्टकारी छ। यी सामग्री तपाईले घरमा राख्नुहुन्छ भने त्यसलाई आजकै दिनदेखि घरबाट बाहिर निकाल्नुहोला, अन्यथा हुनेछ परिवारमा अशान्ति, झगडा र मनमुटाव। छैठौं नम्बरमा हाम्रो बानी के हुन्छ भने घरमा कपाल काट्ने, नङ काट्ने र एउटा कुना कोप्चेरामा लगेर राखिदिने, त्यो तपाई हाम्रो बानी हुन्छ। वास्तुशास्त्रको आधारमा यदि तपाईले आफ्नो कपाल, नङ वा चाहिँ शरीरबाट निस्केको कुनै पनि फोहोरजन्य वस्तुहरू कुनै कोप्चामा लगेर राख्ने बानी छ भने त्यसले पनि तपाईको घरमा अशान्ति र विविध समस्याहरू निकालिरहेको छ। यदि त्यो बानी तपाईको घरमा छ भने पक्कै पनि तपाई असन्तुष्टि हुनुहुन्छ, परिवारको राम्रो मिलती छैन, विविध अवरोधहरू पक्कै पनि देखिरहेको देखिन्छ। यस कारणले गर्दा घरमा कपाल, नङ आदि कुराहरू काटेर नराख्नु, त्यसलाई उचित ठाउँमा लगेर प्रवाह गरिदिनु भन्छौँ हामी। सातौं नम्बरमा छ घरमा फोहोर वा प्लास्टिक जन्य वस्तु थुपारेर नराख्नु। दर्शक महानुभावहरू, हाम्रो बानी के हुन्छ भने सब्जी किन्न गइन्छ वा सामग्री किन्न गइन्छ, ल्याएर आएको प्लास्टिक बोरा वा फोहोरजन्य मैलाजन्य वस्तुहरू एकातिर हामी थुपारेर राख्ने गर्छौँ। त्यो पनि वास्तुको दृष्टिकोणले एकदमै अत्यन्त अशुभ मानिन्छ। त्यसको सही रूपमा त्यसलाई कहाँ गएर प्रवाह गर्नुपर्ने हो वा कता लगेर सेलाउनु पर्ने हो त्यो गर्नुपर्छ। यदि घरमा पनि पुरानो फोहोर प्लास्टिक जन्य वस्तुहरू जुन प्रयोग विहीन छन्, प्रयोगमा आउँदैनन्, ती कतै स्टोर्समा वा कतै लगेर राख्ने तपाईँको बानी छ भने वास्तुको दृष्टिकोणले यो अत्यन्त अशुभ देखिन्छ। यस कारणले गर्दा घरमा यी 7 वस्तुहरू कहिल्यै पनि नराख्नुहोस्। राख्नुहुन्छ भने हुनेछ सत्यनाश, हुनेछ पारिवारिक असमझदारिता, हुनेछ तपाईको जीवनमा विविध रोग र व्याधिको अवस्था। यस कारणले गर्दा यी 7 चिज घरमा कहिल्यै पनि नराख्नुहोला। हामी यस्तै श्रृङ्खलामा फेरि पनि जोडिनेछौँ। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला।